चारो ल्याउने ठाउँ पनि आइसकिरहेको छौँ है त। यो घरमा टक्कसँगले आइसकिरहेको छौँ। भैँसीहरू चाहिँ अहिले यता लिएको छ, यहाँ घाँसहरू खुवाउनु। अनि आमाले चाहिँ मल सोर्नु जान्छु भन्नुहुँदै थियो, मल यति धेरै सोर्नु भएछ। अनि पत्कर ल्याउनु जानुभएको छ क्या। ल, हामीले चाहिँ यहाँनिर एक डोको बनाइसकिरहेको छौँ है त यहाँनिर। अनि ल, यहाँनिर चाहिँ मैले आगो फुकेर पनि पानी पसाइसकिरहेको छु चारोको लागि। अनि यहाँ काट्दैछु पनि यहाँनिर, यतानिर थुपारिरहेको छु। ल, हामी चाहिँ यहाँनिर नल काट्नु पनि सुरु गरिरहेको छौँ है त। मैले चाहिँ यहाँनिर पखालेर दुई बोक्रा खुर्केर पखालेर ल्याइसकिरहेको छु है त यहाँनिर। अब यसलाई काट्ने। ल, मैले चाहिँ यहाँनिर तरकारी पकाउँदैछु है त। यहाँनिर लगाइसकिरहेको छु चना चाहिँ। ल, तरकारी चाहिँ पाकिसकिरहेको छ है त। म चाहिँ अब एकचोटि छोपेपछि चाहिँ मजाले पाक्छ।
यत्तिकै साङ्गातिक सल्लाह पाउनु।
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशल छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले दिउँसोको 1 बजीदेखि भिडियो सुरु गरिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि भिडियो चाहिँ म एक्लै बसेर सुरु गरिरहेको छु। अनि भिडियो चाहिँ पहिला गर्ने ठाउँबाटै घरतिर गिराउनुबाट नि भिडियो सुरु गरिरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरिदिएर माया गरिदिनु होला है त। अनि भिडियो चाहिँ के को हो भनेर हजुरहरूले टाइटल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। भिडियो चाहिँ आज अन्य कामहरू गरेको, नलहरू काट्नु पनि जानुपर्ने छ बुनु र म। अनि नलहरू काटेको अनि चारोहरू सुँगुरलाई पकाएको देखाउने छु हजुरहरूलाई। अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि मौसम चाहिँ एकदम खुल्ला छ, टक्कसँगले घाम लागिरहेछ त्यहाँनिर। अनि यता सबैतिर घाम लागिरहेछ, मौसम एकदम सफा छ। अनि घरमा चाहिँ बुनु र म छौँ, अनि अरू चाहिँ अनि बुनु पनि अहिले भर्खर माथि साइलीहरूकोमा गएर आउनुभएको, त्यहाँनिर पानी ल्याउनु हुने अरे, अस्ति भर्नालाहरू ल्याउनु भएको छ। अनि गोठ घर पनि बनाउनु भन्नुहुँदैछ, अब सानो कस्तो बनाउनुहुन्छ। अनि मनेर नि सघाउनु जानु भइरहेको थियो यहाँ गिटी बालुवाहरू पुऱ्याउनु बुनु पनि। अनि म चाहिँ यहाँनिर नुहाएँ अनि बसिरहेको छु अहिले भर्खर। अनि बुढो पनि माथि सघाउनु जानु भइरहेको छ, अनि भाइ पनि सघाउनु नै जानु भइरहेको छ। यहाँ दाजु अनि नाना अनि नानाको बहिनी पनि सघाउनु नै जानुभएको छ। अनि म अनि आमा चाहिँ घाँस काट्नु जानुभएको थियो, अनि खाना खाएर फेरि गइसक्नु भइरहेछ। अनि आपा चाहिँ माथि नै हुनुहुन्छ गोठमै, अनि माथि नै बस्तीहरू छ नि त, अनि त्यही भएर अनि बुनु चाहिँ माथिबाट आउनुहुन्छ। अनि यहाँ चाहिँ अहिले कोही पनि हुनुहुन्न। अब चाहिँ हामी नल काट्नु जान्छौँ है त। ल, हामी चाहिँ नल काट्नु जाँदैछौँ।
अनि भन्नु अस्ति
अनि मैले चाहिँ कचिया बोकेको छैन, कचिया चाहिँ यहाँनिर रहेछ, माथि गोठमा चाहिँ थियो होला, कोही हेर्नु माथि गोठमा चाहिँ। अनि तलबाट नानाहरूबाट लिएर आउनु पर्यो म चाहिँ। अनि बुनु चाहिँ पछाडि हुनुहुन्छ, नानासँग बोल्नु हुँदैछ, ठुली नानासँग।
अरू सब ठिकठाक।
अनि हामी चाहिँ जाँदैछौँ। अब हजुरहरूलाई तलतिर नै देखाउने छु है त। यहाँनिर माछा हेर्नुहोस् है, माछा
डिम्पल होइन, चाउरी परेको हो। धेरै गाभा मासु लागेर के।
कुदेको न यो माछा, कुदेर पानी नै ढल्लाइसक्यो। ल, हामी चाहिँ यहाँनिर नल काट्ने ठाउँमा पनि आइसकिरहेको छौँ है त। ऊ माथि यो दुई गरा रहेछ, यो र यो, अनि माथि अलिकति रहेछ। अब चाहिँ हामी काट्न सुरु गर्छौँ, 3 बजिसकिरहेछ।
सुँगुरलाई चारो पनि पकाउनु पर्ने, ढिलो पनि हुन्छ। हामी चाहिँ अब काट्नु सुरु गर्छौँ है त। ल, हामी चाहिँ यहाँनिर माल काट्नु पनि सुरु गरिरहेको छौँ है त। हामी चाहिँ कति आधा लाग्ने रहेछ। हामी काटेको
झन्डै
सबैको बानी हामीले चाहिँ त्यहाँ दुईजनाले त्यति काट्यौँ, यहाँ बुढो काट्नु हुँदैछ। म चाहिँ क्यामेराम्यान हुँदैछु अहिले चाहिँ। गाउँघरतिर यतातिर चाहिँ सबैतिर काटिसकिरहेको छ। हेर्नुहोस्, पुरै काटिसकिरहेको छ। यता हाम्रोतिर मात्रै बाँकी, अनि उहीँ अलिकति रहेछ नानाहरूको। यता सुटुनी खन्नु पनि बाँकी छ हाम्रो चाहिँ यो गरामा। यहाँ हानेको। यहाँनिर सुटुनी खन्नु पनि बाँकी छ हाम्रो चाहिँ। यहाँ पर फोक्टादेखि यहाँसम्म थोरै छ।
तानातान भयो। नल पनि तानातान पो हुन्छ त।
उहिले हामी नल काट्नु त नल साह्रै खाँदैन थियो।
कति मिठो हुन्छ है।
अनि किराले दाँत खान्छ भन्छ नि।
अनि त्यो ढोरहरू नि।
उखु जस्तै पो हुन्छ है ढोर त झन्।
अनि बारीको त्यो सुटुनीहरू हुन्छ त कुनै कुनै। हो, खान्छ हो।
अनि त्यो ढोडेको जरा छ नि, हो त्यो बेला पोलेर खान्थ्यौँ कि हामीले। अहिले चाहिँ सुटुनी भनेर पोलेर खाएको, त्यो पो उसको जरा परेछ कि त्यो त दुवारीको जरा परेछ र सुटुनी जस्तै हुन्छ नि त।
कति मिठो हुन्छ नि।
त्यो त्यस्तोमा।
मुख कालो बनाएर।
त्यो ढोरको, सुकेको ढोरको छुर्पी जस्तै बनाएर खान्थ्यौँ कि त्यो ढुक्रीको।
त्यो कस्तो सल्किन्छ है।
अब सबै बारीमा पोलेको छौँ कि भन्छ। कता गएर आएको करण? कता गएर आएको? वाइफाईमा गएर आएको?
मम्मी चाहिँ?
कहाँ? उताबाट आउँदैछ अरे। हामीले चाहिँ यहाँ पल्लो छेउदेखि यतादेखि ऊ परसम्म काट्यौँ है त एक गरा 45 मिनटमा दुईजनाले।
लागेको 45 मिनट पनि अलिक लागेन भनौँ न, त्यस्तै 35 मिनट चाहिँ लाग्यो ठ्याक्कै गरा काट्नु दुईजनाले। अब हामी चाहिँ चारो ल्याउन जानुपर्ने छ माथि। अनि अब यो चाहिँ भोलि काट्नु पर्यो भन्दैछु, दुईजनाले चारो ल्याउनु जानु पर्यो। अनि भरेलाई छैन सुँगुरलाई चारो, अनि त्यही भएर जान्छौँ हामी चाहिँ अब घर। बुनु चाहिँ पढाउनु हुँदैछ, फोन चलाउनु हुँदैछ। अब हामी पनि जान्छौँ है त। हजुरलाई मासतिर नै देखाउने छु। मैले चाहिँ कति यहाँनिर राखिरहेको छु। यहाँनिर चारो ल्याउने ठाउँ पनि आइसकिरहेको छौँ है त। यो घरमा टक्कसँगले आइसकिरहेको छौँ। भैँसीहरू चाहिँ अहिले यता लिएको छ, यहाँ घाँसहरू खुवाउनु। अनि आमाले चाहिँ मल सोर्नु जान्छु भन्नुहुँदै थियो, मल यति धेरै सोर्नु भएछ। अनि पत्कर ल्याउनु जानुभएको छ क्या आमा चाहिँ। अनि पल्लो ठाउँको साग चाहिँ अस्ति गुन्द्रुक लगाइसकेको रहेछ। अनि यहाँनिर चाहिँ छ अझै बाँकी। अनि ऊ तलतिर चाहिँ जोत्नु थाल्नु भइसकेको रहेछ। ल हामी चाहिँ चारो खोज्नु जाँदैछौँ त उति त मासतिर। ल हामीले चाहिँ यहाँनिर एक डोको बनाइसकिरहेको छौँ है त यहाँनिर। अनि यहाँनिर टक्कसँगले अनि बुनु चाहिँ यहाँनिर कुरो पलाएछ र कुरो टिप्नुहुँदैछ। ल हामी चाहिँ घर जाँदैछौँ है त, भारी बोकेर एक एक डोको लिएर जाँदैछौँ। गएर पकाउनु पनि पर्नेछ। ढिलो पनि भइसकिरहेछ, 5 बजिसक्नु आँटिरहेछ। अनि खाना पनि पकाउनु पर्नेछ। अब चाहिँ हजुरहरूलाई घर पुगेपछि नै देखाउने छु है त। ल यहाँनिर चाहिँ मैले आगो फुकेर पनि पानी पसाइसकिरहेको छु चारोको लागि। अनि यहाँ काट्दैछु पनि यहाँनिर, यतानिर थुपारिरहेको छु ग्यान्टिङे फर्सीहरू चाहिँ। ल म यहाँ काट्दैछु है त। यहाँनिर म चाहिँ काट्दैछु। रात पनि परिसकिरहेको छ, बेलुकालाई चारै छैन, खाना पनि पकाउनु पर्ने। बुनु चाहिँ माथि कोदोको पिठो पकाउनु जानुभयो, अनि पुरा आइदिनु जानुभएको छ यहाँनिर। तन तन भो हन हन भो तिमीलाई देखेर, तन तन भो हन हन भो तिमीलाई देखेर। चाहिँ के खोजेको के खोजेको? स्याउनी बजारमा, स्याउनी बजारमा, तन तन भो हन हन भो तिमीलाई देखेर, तन तन भो हन हन भो तिमीलाई देखेर। स्याउनी बजारमा, स्याउनी बजारमा, कुखुराले के खोजेको होला? मरिगए माटैको सिरानी, माटैको सिरानी, गाउँले बहिनी लै गरौला चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछु हजार। दाजु तिमीले मोहनी लगायौ, मनी लगायो। छिनको छिनमै रानी भयो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार। आहा, कुखुरा पनि निहुँ मात्रै खोज्छ बाबा। खोटाङ जिल्ला दिक्तेल। के भएछ यो चाहिँ कुहिएसकेपछि? एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने थाहा छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ दुःख पीडा मनका कुरा एकैचोटि भइजान्छन्। खै त्यस्तो कस्तो आवाज उसको मायाको, मायाको हो हो हो। एउटा बहाना छ यति लामो बाटो हिँड्ने, सम्झिँदै रमाउँदै जिउने, पाउनु पर्ने थाहा छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ। मैले चाहिँ यहाँनिर एक यो पुऱ्याउनु आँटिसकेँ है त, एक झ्यामा पुऱ्याउनु आँटिसकेँ। म चाहिँ सुँगुरलाई केही पनि लगाइदिएको पनि छैन, भोकाइसक्यो होला, चारो पनि ढिलो छ। सुँगुरलाई चाहिँ यो म क्यान्टिनमा फर्सी लगेर आउनु पर्यो। कुखुरा भोकाएकै हो त राम राम। ए निलै लै निलै लै। मैले चाहिँ यहाँनिर बाहिर चारो काटेर पनि लगाएर पनि चल्लाहरू लिएर यहाँनिर खाना पनि बसाइसकिरहेको छ है त। अनि बुनुले सघाउनु हुँदैछ, बुनु अहिले झर्नुभयो, अनि बुनुले काटिदिँदै हुनुहुन्छ अहिले चाहिँ फर्सी चाहिँ। अनि म यहाँ खाना त्यसलाई आगो लाउनु आइरहेको छु। अनि अब तरकारी पनि पकाउनु पर्नेछ। ल यहाँनिर चाहिँ भाइले जरे करेला खनेर ल्याइसक्नु भएछ है त। अघि भर्खर जानुभएको थियो, निकै पो खन्नु भएछ, हेर्नुहोस् न जरे करेला यति धेरै खनेर आउनुभएछ। तर खासै ठुल्ठुलो चाहिँ रहेन, मसिनो मसिनो नै रहेछ। यहाँनिर तरकारीको लागि जरे करेला पखाल्दैछु है त। मैले चाहिँ यहाँनिर पखालेर दुई बोक्रा खुर्केर पखालेर ल्याइसकिरहेको छु है त यहाँनिर। अब यसलाई काट्ने। ल म चाहिँ यहाँनिर सुँगुरलाई सानो पाखा चारो पकाउँदै यहाँ सब्जीको लागि तरकारी काट्दैछु।
यहाँनिर तरकारी पकाउँदैछु है त। यहाँनिर लगाइसकेको छु चना चाहिँ। अनि यता आमाहरू बसिराख्नु रहेछ, आमा भाइ, अनि बुढो पनि भर्खर आइपुग्नु भएको छ।
नमस्ते, नमस्कार। हामी पनि भर्खरै आइपुग्यो भाइको ट्याङ्की बनाएर गलेर आइयो, खाना पनि खाइयो। अब खानु चाहिँ अब बुढोले यहाँ जरेला इस्कुसको जरा पकाउँदैछ। यो चाहिँ तरकारी खाउँ कि जस्तो लाग्दैछ। खानु पर्ला अलिअलि।
पिरो छ पानी है।
ल, यहाँ तरकारी चाहिँ पाकिसकिरहेको छ है त। अब चाहिँ अब एकचोटि छोपेपछि चाहिँ मजाले पाक्छ।
यत्तिकैसँग चाहिँ रोटीसँग खानु पाउने रोटीसँग यस्तो दामी हुन्छ।
के गर्नुपर्ने?
रोटीसँग त्यत्तिकै पिरो लाएर है, खतरा हुन्छ पहिले त कोदोको पिठो खाएर।
ल, यहाँनिर चाहिँ झोल पनि लगाइसकेको छ है त। थोरै साग मिसाइदिएको छु तरकारी करेलामा चाहिँ। अनि अब चाहिँ हामी खाना खाने, अनि खाना खाएको चाहिँ देखाउन सक्दिनँ म अब चाहिँ, किनकि भिडियो लामो हुन्छ। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।